अगाडि पहिला सुरुमा जापानमा भिजा नलागेर नेपाल फर्किनु भयो। अनि नेपाल फर्केपछि उहाँ चाहिँ फेरि एकदम आफ्नै मेहनतले फेरि एसएसडब्लु भिजा हुन्छ नि, तोक्ते गिनो भन्छ त्यसलाई, त्यहाँबाट चाहिँ फेरि आउनुभयो जापानमा, होइन? अनि त्यस्तो मान्छे फेरि जापानमा आइसकेपछि पनि, तोक्ते गिनोमा आइसकेपछि पनि त्यो मान्छे फेरि आइटीमा इरेखाइ गरेर अहिले उहाँ आइटीमा एकदम राम्रो गर्दै हुनुहुन्छ। सुरु सुरुमा त गाह्रो हुन्छ, होइन? तर उहाँले चाहिँ अहिले चाहिँ एकदम राम्रो गर्दै हुनुहुन्छ। अब त्यस्तो महानदार, एकदम इमान्दार, एकदम मेहनती मान्छेलाई म आज स्वागत गर्न चाहन्छु। उहाँको नाम हुनुहुन्छ प्रेम श्रेष्ठजी। ल, प्लिज।
प्रेमजी, भनिदिनुहोस् न त, तपाईँले अब सुरुमा होइन, धेरैले क्वेसन सोधिरहेको हुन्छ क्या मलाई, होइन? प्राइभेट म्यासेज पनि गरिरहनु हुन्छ, होइन?
हजुर।
ग्रुपमा पनि म्यासेज गरिरहनु हुन्छ, होइन? एसएसडब्लुबाट चाहिँ मलाई आइटीमा छिर्नु मन छ, होइन? छिर्न सकिन्छ कि सकिँदैन, होइन? त्यसको लागि चाहिँ के के क्राइटेरिया चाहिन्छ? तपाईँले चाहिँ के के गाह्रो, तपाईँले के के चाहिँ प्रब्लमहरू फेस गर्नुभयो, होइन? च्यालेन्जहरू फेस गरेर तपाईँ चाहिँ अगाडि बढ्नुभयो, होइन? तपाईँलाई कसरी हेल्प भयो, के केले हेल्प गर्यो, होइन? त्यो बारेमा चाहिँ सानो एउटा इन्फर्मेसन चाहिँ हाम्रो भ्युवर्समाथि चाहिँ एउटा भनिदिनुहोस् न।
भनिदिनुहोस् न।
Thank you for your question है। सबैजनालाई धेरै धेरै नमस्ते अनि धन्यवाद छ यो क्वेसन सोध्नु भएकोमा। फर्स्ट अफ अल त हल्का स्ट्रगल त हुन्छ प्रोग्रामिङ स्किलमा छिर्दाखेरि। सुरुमा छिर्दाखेरि पाइथन प्रोग्राममा छिरे, जुन चाहिँ पाइथन चाहिँ अब एकदम अलिकति इजी प्रोग्रामिङ छ सिक्नुलाई एकदम। अब नन IT ब्याकग्राउन्डको व्यक्तिलाई चाहिँ एकदम इजी हायर हुने सजिलो छ। जस्तो कि त्यहाँबाट छिर्यो भने चाहिँ सजिलो हुन्छ प्रोग्रामिङ सिक्नको लागि, अरू प्रोजेक्टहरू प्रोग्रामिङहरू गर्नको लागि पनि। जुन त्यसको लागि चाहिँ मलाई प्लस पोइन्ट चाहिँ राजशानबाट चाहिँ धेरै हेल्प भयो। जुन राजशानले चाहिँ मलाई नजानेको कुराहरू, नबुझेको कुराहरू चाहिँ ऊबाट चाहिँ धेरै मैले हेल्प पाएँ। जसको कारणले गर्दाखेरि चाहिँ पाइथनबाट म इजी प्रोग्राम गर्न सक्ने भएँ र अहिले चाहिँ म स्विफ्ट भएर अहिले जाभामा अहिले काम गर्दैछु। जुन जाभा पनि अलिक सुरुमा चाहिँ एकदमै धेरै गाह्रो हुँदो रहेछ। गाह्रो भए तापनि अब जुन अब हार्डवर्किङ गर्नु चाहिँ छाड्नु भएन आफूले। अब जुन आफ्नो करियरको फ्युचर करियर राम्रो बनाउनु पर्छ भने चाहिँ अभियसली गर्नु परेको हार्डवर्किङ। जुन त्यसलाई फलो गर्नुहुन्छ भने चाहिँ हाम्रो राज सरलाई चाहिँ, राजशानलाई चाहिँ हाम्रो फलो सब्सक्राइब गर्न सक्नुहुनेछ। अन्य अरू भिडियोहरूको लागि, इन्फर्मको लागि ग्रुपमा आएर तपाईँहरू म्यासेजमा अथवा च्याटमा कुरा गर्न सक्नुहुनेछ। त्यसको लागि धेरै धेरै धन्यवाद छ। सँगै आउनुहोस्, IT खाइसामा काम गर्नु। त्यसको लागि धेरै धेरै धन्यवाद छ। Thank you.